भन्ने नै कार्यक्रम भएको भए यो सहज ढङ्गले जान्थ्यो। हामीलाई तपाईहरु जतिसुकै तितो प्रश्न, कडा प्रश्न, तपाईहरुले गाली नै गरेर प्रश्न गरे पनि हामी उत्तेजित हुनेवाला छैनौँ। हामीले यो देशमा धेरै ठुलो संक्रमणबाट, धेरै ठुलो पीडा, क्षति र बलिदानबाट हामी गुज्रेका छौँ। त्यसकारण तपाईहरुले अलिकति हामीलाई गाली गर्दैमा या कडा आलोचना गर्दैमा या प्रश्न उठाउँदैमा हामी त्यसबाट बिल्कुल उत्तेजित हुँदैनौँ। हामीले सहज तपाईहरुको उत्तर दिन सक्छौँ, त्यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले समय छैन, म सबै प्रश्नको उत्तर हुन त सबैले मैलाई प्रश्न सोध्नुभयो, यसमा मलाई गर्व पनि छ, किनभने मैलाई तपाईहरुले गाली गरेर पनि माया गरेर पनि मैलाई मान्नु हो, धन्यवाद। तपाई आलोचना गर्नेलाई पनि धन्यवाद, समर्थन गर्नेलाई पनि उत्तिकै धन्यवाद। अब मैले गरेको कामले के भयो के भएन भन्ने कुराको समीक्षा अहिले सम्भव छैन। अहिले तपाई यदि यो देशमा पहिचान र अधिकार सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक हो भन्ने ठान्नुहुन्छ भने तपाईले यो बलिदान ऐतिहासिक थियो भनेर मान्नुपर्ने हुन्छ। यो परिवर्तन ठिक छैन भन्यो भने त्यो बेगारो मान्छे मरे भन्ने निष्कर्ष निक्लिन्छ। तपाई कतापट्टि हो तपाईहरुले फैसला गर्नुहोस्, मेरो केही उपदेश छैन। म के चाहिँ भन्छु भने मैले नेपालमा विद्रोहबाट शान्तिमा रूपान्तरण गर्नको निम्ति, सेना समायोजन गरेर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको निम्ति नेपाली जनताको अगाडि र दुनियाँको अगाडि मैले हिजो विद्रोहको बेलामा जे भनेको थिएँ, संविधान सभा हुन्छ भने हामी शान्तिमा आउँछौँ, संविधान सभा हुन्छ भने हामी सेना समायोजन गर्छौँ। मैले त्यो पार्टीको नेतृत्व गरेँ र मैले सेना समायोजन गरेर संसारमा नै एउटा शान्तिको नयाँ उदाहरण प्रस्तुत गर्ने प्रक्रियाको नेतृत्व गरेँ। मलाई गर्व छ। तपाई आलोचना गर्नुहोस्, तपाई विरोध गर्नुहोस्, त्यो तपाईको स्वतन्त्रता हो। तर मैले हिजो विद्रोहको बेलामा गरेका प्रत्येक घटनाको मैले हजार पटक भनेको छु, फेरि म तपाई विश्वभरिका नेपालीहरूको अगाडि पनि भन्छु, म जिम्मेदार छु, म नैतिक जिम्मेदारी लिन्छु। त्यो गलत छ भन्ने इतिहासले साबित गर्छ भने म जस्तो सुकै सजाय भोग्न पनि तयार भएरै शान्तिमा आएको हो। म तपाईहरुको अगाडि उभिएर यो आत्मविश्वासको साथ बोल्दैछु, यो सबै कुरा बुझेर बोल्दैछु। र अहिले युगान्तकारी एउटा परिवर्तनको प्रक्रियामा नेपाल छ र अहिले आर्थिक समृद्धिमा देशलाई लैजाने प्रतिज्ञासहित म आएको छु भने म आत्मविश्वाससहित आएको छु। म ती हजारौं बलिदान त्यसको बहसमा म अहिले पर्न चाहन्न। त्यति बेलाका कुन पार्टीहरूले, सरकारले, राजा महाराजाले कति मान्छे मारे, त्यति बेलाको सुरक्षा संयन्त्रले कति मान्छे मार्न लगाइयो, हामीले कति मार्यौँ, त्यो हिसाब गर्ने यो बेला होइन। अहिले तपाईँ हामी सबै मिलेर शान्तिलाई सम्पूर्ण रूपले निष्कर्षमा पुर्याउने, संविधान सभाबाट संविधान बनाउने, सबै मिलेर देशको आर्थिक विकास गर्ने हो। हिजोका घटना परिघटनामा को कति दोषी थियो भन्ने कुराको फैसला गर्नको लागि संवैधानिक ढङ्गले नै हामीले टीआरसी को व्यवस्था गरेका छौँ। टीआरसी बनेर छानबिन गर्यो भने मलाई फाँसी दिनु नै पर्ने हो भने म लट्किन तयार छु। र तपाईहरुले जे प्रश्न भन्नुभएको छ, म यो राष्ट्रको नेतृत्व लिन तयार भएर आएकै हो। मैले एउटा होइन सिँगै नेपालीहरूलाई नयाँ युगमा नयाँ नेतृत्व दिनुपर्छ भन्ने विश्वासको साथ आएकै हो। तपाईहरुले नेतृत्व मान्ने या नमान्ने आखिर फैसला तपाईहरुकै हातमा छ, मेरो हातमा होइन। मेरो दाबी छ, मैले 200-250 वर्ष पुरानो युगलाई मैले अन्त गर्न भूमिका खेलेकै हो, त्यसको नेतृत्व गरेकै हो, मैले शान्तिको नेतृत्व गरेकै हो, सेना समायोजन धेरै जोखिम उठाएर पुरा गरेकै हो। सेना समायोजन तपाईले अस्ति देख्नुभयो, जनमुक्ति सेनाका कमान्डरहरू नेपालको राष्ट्रिय सेनाका कमान्डर बनेर विभूषित भएको तपाई संसारमा तपाई सकारात्मक पक्ष किन हेर्नुहुन्न? तपाई नकारात्मक र बितेका कुरालाई किन कोट्याउनुहुन्छ? त्यसो गरेर तपाईँले कुन बहादुरी गर्दै हुनुहुन्छ? यो बहसको विषय हुन सक्छ, तर म बहस गर्न चाहन्न। फेरि पनि प्रश्न उठाउनुभयो, आलोचना गरेर या समर्थन गरेर मलाई नै नेता मान्नु भएकोमा धन्यवाद।
धन्यवाद साथीहरू, यत्तिकैमा आजको सभालाई यहीँ टुङ्ग्याउँछौँ हामीले यो सेसनलाई। अर्को सेसन चाहिँ तुरुन्त सुरु हुने हुनाले चाहिँ आयोजकहरूको अनुरोध छ, यहाँहरू यहीँ नै बसिरहनु होला र हाम्रा नेताजी।